बिचबिचमा झन्डै झन्डै रोइसकेको थिएँ म कुनै कुनै शब्दले, अब यही भनेर भन्न परेन।
हो हो हो।
तर दाइसँग गाउँदा प्राय त्यस्तै भइरहेको हुन्छु म।
बस्नु तिमी घर समाजको इज्जत बचाएर, मै बाँचुला आँखामा झल्को नचाहेर हिजो रातैभरि।
हे स्वर्गै जान्थे जस्तो भाछ तिमलाई छुन पाए, थोरै पीडा कम हुन्थ्यो कि सँगै रुन पाए हिजो रातैभरि।
हे हाम्रो माया जहाँको तै अल्झिनी त होला, एकछिन सँगै रोए नि घाउ बल्झिनी त होला हिजो रातैभरि।
हे मनको मान्छे तिमी छुट्यौ छुटे बाबा आमा, अर्कैसँग रात कटाछु तिम्रो कल्पनामा हिजो रातैभरि। मनको मान्छे तिमी छुट्यौ छुटे।
अस्मितासँग गाउँदाखेरि त अब सधैँ एकदम पात्रमा डुबेर गाउन पाइन्छ हैन, किन भन्दा पहिल्यैदेखि सँगसँगै प्रतियोगिता गाएर आएको पनि हो हामीले हैन। सधैँ हामी प्रतिद्वन्द्वी भए नि कहीँ भेट भएन भने नि फाइनलमा गएर भेट हुन्थ्यो। त्यो गाउँदाखेरि पहिल्यैदेखि ठ्याक्कै दोहोरी गाउँदाखेरि चाहिँ एकले अर्काको भावना ठ्याक्कै बुझ्यो भने सजिलो हुन्छ।
नमस्कार, कार्यक्रम त्रिवेणीको भएका लाई स्वागत छ। म कार्यक्रम सञ्चालिका छेत्री। कार्यक्रम त्रिवेणी स्पेस 4K television र स्पेस मनोरञ्जनमा तपाईँहरूले लामो समयदेखि हेर्दै सुन्दै माया गर्दै र सेयर गर्दै आइराख्नु भएको छ। गएका श्रृङ्खलाहरूलाई असाध्यै धेरै मन पराउनु भएको थियो भने आजको यो एपिसोडलाई, आजको यो दोहोरी भाकालाई पनि तपाईँहरूले असाध्यै धेरै मन पराइदिनुहुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि आज पनि तपाईँहरूले असाध्यै धेरै दोहोरीमा रुचाउनु भएका कलाकारहरूको जम्बो टिमको सहित हामी उपस्थित भएका छौँ। अबको केही समय हामीलाई छाडेर कतै नजानको लागि अनुरोध गर्दछु। अब लाग्न चाहन्छु आजको कलाकारको परिचयतर्फ। तपाईँहरूले पछिल्लो समय लाइभ दोहोरीमा र एल्बमका गीतहरूमा असाध्यै धेरै रुचाउनु भएकी लोकप्रिय लोक तथा दोहोरी गायिका अस्मिता डर्लाकोटी हुनुहुन्छ। अस्मिताजीलाई एकदमै स्वागत छ कार्यक्रम त्रिवेणीमा भन्दै अस्मिताजीलाई दोहोरीमा भाका छोप्नको लागि आडैमा गङ्गा, सरस्वती र सोनिया हुनुहुन्छ। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र अस्मिताजीसँग दोहोरी गाउनको लागि एकदमै पछिल्लो समय तपाईँहरूले रुचाउनु भएका लोक तथा दोहोरी गायक प्रकाश पराजुली हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै स्वागत छ। र प्रकाश दाई चाहिँ नेपालकै पहिलो दोहोरी रियालिटी सो दोहोरी च्याम्पियनको विनर पनि हुनुहुन्छ। दाईलाई अझै डबल स्वागत छ कार्यक्रम त्रिवेणीमा भन्दै प्रकाशजीलाई भाका छोप्नको लागि आडैमा राजकुमार र कमल हुनुहुन्छ। यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। अब लाग्न चाहन्छु वाद्यवादकको परिचयतर्फ। उही जागरुक टिम हुनुहुन्छ, तपाईँहरूले एकदमै धेरै रुचाइराख्नु भएको र कार्यक्रम त्रिवेणीको परिवार हुनुहुन्छ। म यता किबोर्डतर्फै लाग्न चाहन्छु। किबोर्डमा हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा, दाईलाई एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र हार्मोनियममा हुनुहुन्छ प्रमेश घिमिरे, दाईलाई पनि एकदमै धेरै धेरै स्वागत छ। बाँसुरीमा हुनुहुन्छ करण परियार, दाईलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र मादलमा हुनुहुन्छ कुमार लामिछाने र गोविन्द परियार हुनुहुन्छ, यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र ढोलक तबलामा हुनुहुन्छ दीपक समीप, यहाँलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा। र अक्टोप्याडमा हुनुहुन्छ बिलक गुरुङ, दाईलाई पनि एकदमै धेरै धेरै स्वागत छ कार्यक्रम त्रिवेणीमा भन्दै अब लाग्न चाहन्छु आजको मिठो दोहोरी भाकातर्फ। आजको मिठो दोहोरी भाका रहेको छ हिजो रातैभरि। यो गीतलाई गाउनुभएको छ लोकप्रिय गायिका शान्तिश्री परियार र बाबुराम पन्थीले पनि यो गीतको शब्द सङ्गीत र सर्जक स्वयं गायक कुशल बेलबासे हुनुहुन्छ। उहाँ चाहिँ एकदमै लोकप्रिय सर्जक पनि हुनुहुन्छ। यो गीतसँग जोडिनुभएका सम्पूर्ण अग्रज कलाकारहरूलाई मनैदेखि सम्मान प्रकट गर्दै अब लाग्न चाहन्छौँ आजको मिठो दोहोरी भाकातर्फ।
तिमलाई पनि मलाई जस्तै झल्कोले चोट देला, जहिले पनि हुन्छौ भेट पिर परेकै बेला। हिजो रातैभरि तिमलाई पनि मलाई जस्तै झल्कोले चोट देला, जहिले पनि हुन्छौ भेट पिर परेकै बेला। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे नदेखे नि रुन्छ आत्मा, देखे पनि रुन्छ, पीडा हुँदा भेट हुन्छ, झनै पीडा हुन्छ। हिजो रातैभरि नदेखे नि पीडा हुन्छ, देखे पनि हुन्छ, पीडा हुँदा भेट हुन्छ, झनै पीडा हुन्छ। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
अब खुसी हुनु भन्थ्यौ अघिल्लो भेट हुँदा, रिसाउली कि मन दुखाउली आज पनि रुँदा। हिजो रातैभरि अब खुसी हुनु भन्थ्यौ अघिल्लो भेट हुँदा, रिसाउली कि मन दुखाउली आज पनि रुँदा। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे स्वर्गै जान्थे जस्तो भाछ तिमलाई छुन पाए, थोरै पीडा कम हुन्थ्यो कि सँगै रुन पाए। हिजो रातैभरि स्वर्गै जान्थे जस्तो भाछ तिमीलाई छुन पाए, थोरै पीडा कम हुन्थ्यो कि सँगै रुन पाए। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
हे हाम्रो माया जहाँको तै अल्झिनी त होला, एकछिन सँगै रोए नि घाउ बल्झिनी त होला। हिजो रातैभरि हाम्रो माया जहाँको तै अल्झिनी त होला, एकछिन सँगै रोए नि घाउ बल्झिनी त होला। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे सानो तिमीलाई महसुस गर्छु देब्रे मुटुमा छामी छुटिएको जोडी ढुकुर जस्तै भयौँ हामी हिजो रातैभरि। सानो दिललाई महसुस गर्छु देब्रे मुटु छामी छुटिएको जोडी ढुकुर जस्तै भयौँ हामी हिजो रातैभरि। हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
तिमीलाई अन्तै पुर्याइहाल्यो अर्कैले तानेर, हुन त के हुन्थ्यो र खै अब पिर मानेर। हिजो रातैभरि तिमीलाई अन्तै पुर्याइहाल्यो अर्कैले तानेर, हुन त के हुन्थ्यो र खै अब पिर मानेर। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
हे काँडे तारको बारै बारमा उनिएको छु म, महालयको पिञ्जडामा थुनिएको छु म, हिजो रातैभरि। काँडे तारको बारै बारमा उनिएको छु म, महालयको पिञ्जडामा थुनिएको छु म, हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
थाहा छ तिमी बनेकी छौ पिञ्जडाकी चरी, पिञ्जडा नै उठाइदिउँ झैँ हुन्छ घरि घरि। हिजो रातैभरि थाहा छ तिमी बनेकी छौ पिञ्जडाकी चरी, पिञ्जडा नै उठाइदिउँ झैँ हुन्छ घरि घरि। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे मन बुझाउने ठाउँै छैन, पिरले छाती चिर्छ, फुल चुडेको डाली तिमी तिमलाई पनि पिर्छ, हिजो रातैभरि। मन बुझाउने ठाउँै छैन, पिरले छाती चिर्छ, फुल चुडेको डाली तिमी तिमलाई पनि पिर्छ, हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे
आफ्नै हातले भाँचिदिए हुन्थ्यो।
हिजो रातैभरि आफै फुल्ने यो डालीलाई तिर्नै पर्ने गुण थियो, गुण तिर्नलाई आफ्नै हातले भाँचिदिए हुन्थ्यो। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे मनको मान्छे तिमी छुट्यौ छुटे बाबा आमा, अर्कैसँग रात कटा छु तिम्रो कल्पनामा। हिजो रातैभरि मनको मान्छे तिमी छुट्यौ छुटे बाबा आमा, अर्कैसँग रात कटा छु तिम्रो कल्पनामा। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
हे सक्थे भने यो घाँटीमा कसिदिन्थे रसी, मै गरिबलाई सम्झिन्छेउ र सुनको खाटमा बसी।
हिजो रातैभरि सक्ने भने कसिदिन्थे यो घाँटीमा रसी, यो गरिबलाई सम्झिन्छे र सुनको खाटमा बसी। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे सुनको खाट छ सुनको सिरक सुनैको छ डास्ना, सुनको लोभ थिएन मलाई पाएसँगै बास्ना। हिजो रातैभरि सुनको खाट छ सुनकै सिरक सुनैको छ डास्ना, सुनको लोभ मलाई पाएसँगै बास्ना। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
हे यो संसारमा सबै कुरा खै कसले पाहोला, नपाउनीलाई पक्कै हामीलाई जस्तै त होला। हिजो रातैभरि यो संसारमा सबै कुरा खै कसले पाहोला, नपाउनीलाई पक्कै हामीलाई जस्तै त होला। हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे कोही नरोए लगाइदिन्थे मैले सलको सरको, सँगै हुँदो रहेछ इज्जत माइती घरको, हिजो रातैभरि। कोही नरोए लगाइदिन्थे मैले सलको सरको, छोरीसँगै हुँदो रहेछ इज्जत माइती घरको, हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
बस्नु तिमी घर समाजको इज्जत बचाएर, मै बाँचुला आँखामा झल्को नचाहेर। हिजो रातैभरि बस्नु तिमी घर समाजको इज्जत बचाएर, मै बाँचुला आँखामा झल्को नचाहेर। हिजो रातैभरि, हिजो रातैभरि डसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि डसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे सुनाउनीलाई पीडा हुन्न, रुँदै सुन्न जस्तो, नसोचन जानीलाई चाहिँ पिरै हुन्न जस्तो, हिजो रातैभरि। सुनाउनीलाई पीडा हुन्छ, रुँदै सुन्न जस्तो, नसोचन जानीलाई चाहिँ पीडै हुन्न जस्तो, हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
सोच्यो भने लाग्न सक्छ केही नि नभए झैँ, उसलाई तिमी प्यारी हौली तिमलाई म भए झैँ। हिजो रातैभरि सोच्यो भने लाग्न सक्छ केही नि नभए झैँ, उसलाई तिमी प्यारी हौली तिमलाई म भए झैँ। हिजो रातैभरि, हिजो रातैभरि डसिनाले बिछायो, पसिनाले भिजायो, जता फेरे डसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे कहिले कसो सोध्छु उसलाई पीडा होला कति, आत्माले त स्वीकारेकै छैन उसलाई पति, हिजो रातैभरि। कहिले कसो सोध्छु उसलाई पीडा होला कति, आत्माले त स्वीकारेकै छैन उसलाई पति, हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
पराई आफ्नै सम्झिएर लाउनु अनि खानु, अर्को चोटि भेट्न आउँदा हाँस्दै आए सानो हिजो रातैभरि, पराई आफ्नै सम्झिएर लाउनु अनि खानु, अर्को चोटि भेट्न आउँदा हाँस्दै आए सानो हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता फेरि पसिनाले भिजायो, पसिनाले भिजायो, ए पसिनाले भिजायो।
हे जति पीडा भए पनि रहेछ सानै पर्ने, तिमीलाई छिट्टै मिले हुन्थ्यो मै झैँ माया गर्ने, हिजो रातैभरि। जति पीडा भए पनि रहेछ सानै पर्ने, तिमीलाई छिट्टै मिले हुन्थ्यो मै झैँ माया गर्ने, हिजो रातैभरि, हिजो रातैभरि पसिनाले भिजायो, पसिनाले भिजायो, जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो,
जता फेरि पसिनाले भिजायो, पसिनाले भिजायो,
जता हर फेरे नि पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो, पसिनाले भिजायो।
यो अत्यन्तै मिठो दोहोरी अनि मार्मिक दोहोरी भाकाको लागि प्रकाश दाई र अस्मिता दिदीलाई एकदमै धन्यवाद भन्दै म प्रकाश दाईतर्फ लाग्न चाहन्छु। अत्यन्त मार्मिक, अत्यन्त भावनामा डुबेर गाउनुभयो यो दोहोरी होइन, हामीलाई पनि कता कता मन छोयो। समग्रमा अस्मिता दिदीसँग गाउँदै गर्दाखेरको अनुभव र दोहोरीमा डुब्दै गर्दाखेरको अनुभव थोरै भनिदिनुहोस्।
नमस्कार। त्रिवेणी कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूमा नमस्कार टक्राउन चाहन्छु। अस्मितासँग गाउँदाखेरि त अब सधैँ एकदम पात्रमा डुबेर गाउन पाइन्छ होइन, किन भन्दा पहिल्यैदेखि सँगसँगै प्रतियोगिता गाएर आएको पनि हो हामीले होइन। सधैँ हामी प्रतिद्वन्द्वी भए नि कहीँ भेट भएन भने नि फाइनलमा गएर भेट हुन्थ्यो। त्यो गाउँदाखेरि पहिल्यैदेखि ठ्याक्कै दोहोरी गाउँदाखेरि चाहिँ एकले अर्काको भावना ठ्याक्कै बुझ्यो भने सजिलो हुन्छ, अनि स्वीकारेर गायो भने अझै सजिलो हुन्छ। हुन त दुईजना दुई पक्ष त हुनैपर्छ होइन, तर चाहिँ त्यो बनेर मिलेर गाइयो भने सजिलो हुन्छ। त्यसरी मिलेर गाउन सहज हुने चाहिँ अस्मितासँग हो। मलाई दोहोरी गाउँदाखेरि चाहिँ स्वीकारेर भन्न खोजेको कुरालाई अब यो भनिदिए हुन्थ्यो जस्तो लाग्ने, लागेको कुरा चाहिँ ठ्याक्कै आयो भने त्यसपछि बल्ल दोहोरी मिठो हुन्छ, दोहोरी जम्छ भन्छु मैले। अरू त ठिक छ, अस्मितासँग सधैँ गाउँदाखेरि रमाइलो हुन्छ, मिठै हुन्छ, डुबिन्छ, अरू ठिक छ एकदम ठिक।
कि अब दोहोरी काल्पनिक हुन्छ, तर अत्यन्त धेरै तपाईँहरू दुवैजना भावनामा डुब्नुभयो, कहीँ कतै यस्तै त भएको छैन तपाईँको जीवनमा?
यस्तो हो, दोहोरी भनेको हामीले हाम्रो लागि गाउने होइन, खास शुभचिन्तकहरूको लागि, दर्शकहरूको लागि गाउने हो। हाम्रो भावनासँग भन्दा पनि उहाँहरूको भावनासँग मेल खाओस् भनेर गाउने कुरा हो। त्यो हुनाले हामीले चाहिँ अरूलाई कल्पना गरेर गाइन्छ दोहोरी गाउँदाखेरि। मैले चाहिँ त्यो सोध्छु, त्यसरी चाहिँ अरूको भावनासँग, नत्र भने आफ्नो भावना मात्रै पोखेर त कुनै कुनै कुराहरू चाहिँ आफ्नो भावना नै मिल्न जान सक्छ अथवा पर्ला, नत्र भने फिल गरेर गाउने कुरै हो दोहोरी भनेको। पात्र बनेर आफू जुन पात्रमा रहन्छ त्यो पात्रमा अडिएर अर्काको भावनासँग मेल खाओस् भनेर त अरूले हेर्दाखेरि रुनी भनेकै आफ्नो भावनासँग मेल खाएर रुनी हो नि त। त्यो भएर चाहिँ सकेसम्म अरूको लागि गाउँदा राम्रो हुन्छ।
अब अस्मिता दिदीतर्फ लाग्न चाहन्छु। अत्यन्त धेरै भावनामा डुबेर तपाईँहरूले दोहोरी प्रस्तुत गर्नुभयो, कतिको काल्पनिक हुनुभयो अथवा त्यो पात्रमा कतिको डुब्नुभयो जस्तो लाग्यो अथवा कतिको न्याय दिए जस्तो लाग्यो?
सर्वप्रथम धन्यवाद बिन्ता बहिनी र स्पेस फुके टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। अब कतिको डुबे भन्ने कुरा हामीले भन्दा नि दर्शक श्रोताले भन्ने कुरा हो। अब यो दोहोरीमा भन्न पर्ने धेरै जस्तो कुरा प्रकाश दाईले भनिसक्नुभयो। प्रकाश दाईको बारेमा म यति बोल्न जान्ने मान्छे त होइन, तर दाईकै बारेमा बोल्नु भन्यो भने जति बोल्दा नि अधुरै हुन्छ, अपुरै हुन्छ जस्तो लाग्छ मलाई। दाईको स्वरदेखि शब्ददेखि हरेक कुराको बयान गरी साध्य नै छैन। दाइसँग यसरी गाउन पाउनु नै आफूलाई भाग्यमानी ठान्छु। प्रतियोगितादेखि अहिलेसम्म हामी लगभग सँगसँगै छौँ, सँगै हिँड्न पाउनु पनि मेरो भाग्यकै कुरो हो। र दाइसँगको दोहोरी चाहिँ गाउने जोडी जति मजाको हुन्छ दोहोरी पनि त्यति नै मजा हुन्छ जस्तो लाग्छ मलाई।
कति कति बेला चाहिँ अत्यन्त धेरै गहभरि आँसु पनि पार्नुभयो, त्यो एकदमै धेरै डुबिन्छ है दोहोरी गाउँदै गएपछि।
कतिपय कुरा चाहिँ अब आफूलाई नपरे नि शब्दले छुँदो रहेछ कि, त्यो चाहिँ अब दाइको शब्द स्वर त्यस्तै छ, शब्द त्यस्तै छ, बिचबिचमा झन्डै झन्डै रोइसकेको थिएँ म कुनै कुनै शब्दले, अब यही भनेर भन्न परेन।
हो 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 हो।
तर दाइसँग गाउँदा प्राय त्यस्तै भइरहेको हुन्छु म, त्यही भएर नि दाइ कतै गाउन हिँड्दाखेरि दाइसँग हो रे भनेपछि छुट्टै खुसी मिल्छ, दाइलाई सम्मान छ, त्यही हो।
ओके, र अत्यन्त यो मिठो दोहोरीको लागि प्रकाश दाई र अस्मिता दिदीलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू स्पेस 4K television मार्फत कार्यक्रम Triveni space 4K television space Manoranjan YouTube च्यानलमा हेर्दै सुन्दै र माया गर्दै आइराख्नु भएको छ। आजको यो श्रृङ्खला, आजको यो एपिसोड कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला भन्दै टेक्निकल टिममा रहेर सपोर्ट गर्नुहुने सम्पूर्ण त्रिवेणी टिमलाई मनैदेखि आभार प्रकट गर्दै हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।